हाम्रो यो बीपी हाइवे अन्तर्गत पर्ने यो रोसीखोलाको बाटोले वर्षौँ यस्तै समस्या दिइरहेको छ। यो अस्थायी बाटो अहिले पोहोर सालको 12 गतेको बाढी पश्चात हामीलाई यो हाम्रो स्पेसली यही गढतिर भेगको बीपी हाइवेको छेउछाउमा बसेको होटल रिसोर्टहरूलाई ठुलो नोक्सानी बेहोरिरहेको छ, ठुलो नोक्सानी बेहोरिरहेको छ यो एक वर्षदेखि। र अहिलेको वर्षाले पनि धेरै नै अब नोक्सानी बेहोरिरहनु पर्छ, किनकि दसैँको टाइम थियो, पोहोर साल पनि त्यसै गरी दसैँको टाइममा अलि व्यापार हुने टाइममा यस्तै भइदियो।
व्यक्तिगत समस्या त यही त हो नि, पैसा भए पनि किनेर खानु पाइरहेको छैन। यता वारिपारी गर्न पनि आवत जावत गर्न पनि गाह्रो छ। अब काठमाडौँबाट ग्यास छैन, इत्यादि के सबै सामानहरू रासन पानीहरू आएको छैन। यो नआए पछाडि अब हामीलाई पनि समस्या छ, व्यक्तिगत सबैलाई समग्रको समस्या यही हो।
अब यो लगभग खोल्टो पनि अलि घटिसकेको छ अहिले तपाईँको पानीको बहाव होइन। हामीले माथिबाट अहिले दुईवटा एक्सकाभेटरले काम त गरिरहेको छ। अब यहाँ पनि लगभग घटेपछि हाम्रो मेसिन एउटा चाहिँ आएर बसेको पनि छ, यो अहिले खोल तर्न नसकेर हो। लगभग 2-3 दिनमै सकेसम्म सक्ने गरी हामीले गर्ने प्रयास गरेको छौँ।